नमस्कार, लर्न विथ अनितामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिता। आज पनि हजुरहरूको लागि मैले एउटा मोटिभेसनल स्टोरी लिएर आएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। कहिलेकाहीँ एउटा तस्बिरले हजारौँ शब्द बोल्छ। यो तस्बिरलाई ध्यान दिएर हेर्नुहोस्, मैले राखेको थम्बनेललाई। एउटी केटी एउटा केटाको पछि दौडिरहेकी छे, उसलाई रोक्न खोजिरहेकी छे। उसले लगाएको कपडा समातेर भए पनि आफूबाट टाढा जान नदिन खोजिरहेकी छे। तर त्यो केटा भने पछाडि फर्केर हेर्न पनि चाहँदैन। अनि त्यही केटीको पछाडि अर्को एउटा केटा छ, ऊ पनि उसको खुट्टा समातेर रोक्न खोजिरहेको छ। सायद ऊ उसलाई माया गर्छ, सायद ऊ उसलाई गुमाउन चाहँदैन। तर यहाँ एउटा अचम्मको कुरा छ, जसलाई केटी चाहन्छ ऊ केटाबाट टाढा भागिरहेको छ र जसलाई केटीले चाहँदैन ऊ केटीको पछाडि लागिरहेको छ। सायद यही नै आजकलको प्रेम एउटा तितो वास्तविकता हो। एक समय थियो प्रेम भन्दा साथ दुईजना मानिसको मुस्कान सम्झिन्थ्यौँ, एक अर्काको ख्याल राख्ने मानिस सम्झिन्थ्यौँ, दुःखमा साथ दिने मानिस सम्झिन्थ्यौँ। तर आजकल कहिलेकाहीँ प्रेमको अर्थ नै बदलिएको जस्तो लाग्छ। कसैले रिप्लाई नगरेसम्म म्यासेज पठाइरहनु, कसैले कल नउठाएसम्म बारम्बार कल गर्नु, कसैले टाढा जान खोज्दा आफ्नो आत्मसम्मान बिर्सेर उसको पछि दौडनु र अन्त्यमा आफूलाई नै प्रश्न गर्नु, मैले के गल्ती गरेँ? तर सधैँ गल्ती तपाईँको हुँदैन। कहिलेकाहीँ समस्या यति मात्र हुन्छ, तपाईँले आफ्नो माया गलत ठाउँमा राख्नु भएको हुन्छ। आर्य नाम गरेकी एउटी केटी थिए। आर्य धेरै असल स्वभावकी थिइन्। उसलाई प्रेममा विश्वास थियो। उसको लागि प्रेम भनेको दुईजनाले एक अर्कालाई बुझ्नु थियो। तर उसको जीवनमा एउटा केटा आयो, आकाश। आकाशसँग कुरा गर्दा आर्यलाई संसार नै फरक लाग्थ्यो। उसले सोची, सायद यही मान्छे मेरो जीवनको सही मान्छे हो। सुरुमा आकाश पनि निकै राम्रो थियो। हरेक दिन मेसेज, हरेक दिन फोन, सानो कुरामा पनि केयर, खाना खायौ, घर पुग्यौ, आज थाक्यौ, यस्ता साना प्रश्नहरूले आर्यलाई लाग्थ्यो मलाई कसैले साँच्चीकै माया गर्छ। तर समय बित्दै गयो, आकाश बदलिन थाल्यो। पहिले तुरुन्त रिप्लाई गर्ने मान्छे घन्टौँसम्म म्यासेज हेरेर पनि चुप लाग्न थाल्यो। पहिले कुरा गर्न समय निकाल्ने मान्छेले बिजी छु भन्न थाल्यो। पहिले उसको आवाज सुन्न आतुर हुने मान्छेले फोन उठाउन पनि छोड्यो। आर्यले सुरुमा सोचिन्, सायद ऊ व्यस्त होला। त्यसपछि सोचिन्, सायद मबाट केही गल्ती भयो। अनि अन्त्यमा उनले आफूलाई नै दोष दिन थालिन्। एक रात आर्यले आकाशलाई मेसेज गरिन्, तिमी मसँग किन पहिले जस्तो कुरा गर्दैनौ? धेरै समयपछि रिप्लाई आयो, मलाई अलि स्पेस चाहिएको छ। आर्यको मन भारी भयो। उसले सोधिन्, मैले तिमीलाई धेरै माया गरेको भएर हो? आकाशले केही जवाब दिएन। त्यो मौनता उसको जवाब बन्यो। तर आर्यले त्यो जवाब स्वीकार गर्न सकिनन्। उनी अझै उनको पछि लागिरहन्। एक मेसेज, दुई मेसेज, 10 मेसेज। एकपटक कुरा गर न, के भयो मलाई भन न, मलाई छोडेर नजाऊ न। तर जति उनी नजिक जान खोज्थिन्, आकाश त्यति नै टाढा जान्थ्यो। यही बीचमा उनको जीवनमा अर्को व्यक्ति पनि थियो, समीर। समीरले आर्यलाई धेरै समयदेखि मन पराउँथ्यो। आर्य दुखी हुँदा ऊ सुन्थ्यो, आर्या रोएर कुरा गर्दा ऊ धैर्यपूर्वक साथ दिन्थ्यो। आर्याले कहिल्यै उसको भावनालाई त्यति गम्भीर रूपमा लिइनन्, किनकि उसको मनमा आकाश नै थियो। समीरले पनि एक दिन भन्यो, आर्या, तिमी जसको पछि दौडिरहेकी छौ ऊ तिमीलाई रोक्न चाहँदैन, तर म तिमीलाई रोक्न चाहन्छु। आर्याले केही भनिनन्। समीरले फेरि भन्यो, मलाई थाहा छ तिमी मलाई प्रेम गर्दैनौ, तर कम्तीमा आफूलाई यति धेरै दुःख नदेऊ। आर्याको आँखाबाट आँसु झर्यो। उसले भनिन्, मलाई थाहा छ ऊ मलाई चाहँदैन, तर मेरो मनले अझै उसलाई छोड्न सकेको छैन। समीरसँग कुनै जवाफ थिएन, किनकि कहिलेकाहीँ मानिसहरूले सत्य बुझिसकेको हुन्छ तर स्वीकार गर्न तयार हुँदैन। त्यसपछि एउटा दिन आयो। आर्याले आकाशलाई अन्तिम पटक भेट्न खोजिन्। उसले भनिन्, यदि तिमी मलाई प्रेम गर्दैनौ भने स्पष्ट भन। आकाश केही समय चुप लाग्थ्यो अनि भन्यो, आर्या, म अब यो सम्बन्धबाट टाढा बस्न चाहन्छु। ती शब्दहरू सुन्न सजिलो थिएन, तर त्यही दिन आर्याले पहिलो पटक एउटा महत्त्वपूर्ण कुरा बुझिन्, माया मागेर पाइँदैन। कसैलाई आफ्नो बनाउनका लागि उसको अगाडि आफ्नो आत्मसम्मान गुमाउनु पर्दैन। यदि कसैले तपाईँलाई आफ्नो जीवनमा राख्न चाहन्छ भने उसले तपाईँलाई रोक्न प्रयास गर्छ, तपाईँ मात्र दौडिरहनु पर्दैन। आर्या घर फर्किन्। बाटोभरि उनको आँखाबाट आँसु झरिरह्यो, तर त्यो दिन आँसु पहिलेको भन्दा फरक थियो। पहिले उनी आकाशलाई गुमाउने डरले रोएकी थिइन्। आज उनी आफूलाई गुमाउनुबाट बच्न रोएकी थिइन्। घर पुगेपछि उनले आफ्नो मोबाइल हेरेर एउटा अन्तिम मेसेज लेखिन्, तिमीलाई माया गरेकोमा मलाई पछुतो छैन, तर अब म आफ्नो आत्मसम्मान गुमाएर तिमीलाई पछ्याउने छैन। तिमी जहाँ छौ खुसी रहनु। अब म पनि आफ्नो जीवनतिर फर्किन्छु। र उनले त्यो मेसेज पठाइन्। त्यसपछि पहिलो पटक उनले फोनलाई छेउमा राखिन्। समीर केही दिनपछि उनलाई भेट्न आयो। उसले कुनै प्रेमको प्रस्ताव राखेन। उसले केवल एउटा कुरा भन्यो, तिमी अहिले पनि दुखी छौ भने दुखी हुनु पाउँछौ, तर आफूलाई दोष नदेऊ। कसैलाई माया गर्नु कमजोरी होइन, तर आफूलाई बिर्सेर कसैलाई माया गर्नु चाहिँ आफूलाई अन्याय गर्नु हो। आर्याले उसको कुरा सुनिन् अनि मुस्कुराउँदै भनिन्, सायद मैले प्रेम र एट्याचमेन्ट बीचको फरक बुझ्न ढिलो गरेँ। समीरले भन्यो, ढिलो भए पनि बुझ्यौ भने पुग्छ भन्यो। हामी मध्ये धेरैको जीवनमा पनि यस्तै हुन्छ। हामी कहिलेकाहीँ त्यही मानिसको पछि दौडिन्छौँ जसले हाम्रो उपस्थितिको मूल्य बुझ्दैन, अनि त्यही समयमा कुनै अर्को व्यक्ति चुपचाप हाम्रो साथमा उभिरहेको हुन्छ, तर हामी उसको मूल्य बुझ्दैनौँ। किन? किनकि हाम्रो मनले आफूले चाहेको मानिसलाई मात्र हेर्छ। तर जीवनले हामीलाई एउटा कुरा सिकाउँछ, तपाईँले चाहेको मानिस र तपाईँले चाहने मानिस सधैँ एउटै हुँदैन। तर उसको अर्थ तपाईँले जसले माया गर्छ उसँग जबरजस्ती सम्बन्ध बनाउनु पर्छ भन्ने होइन। प्रेममा सबैभन्दा पहिले चाहिने कुरा हो स्वतन्त्र इच्छा। जसले तपाईँलाई माया गर्छ भन्दैमा तपाईँले पनि उसलाई माया गर्नुपर्छ भन्ने छैन, र तपाईँले कसैलाई माया गर्नुहुन्छ भन्दैमा उसले पनि तपाईँलाई माया गर्नुपर्छ भन्ने छैन, र तपाईँले कसैलाई माया गर्नुहुन्छ भन्दैमा उसले पनि तपाईँलाई माया गर्नुपर्छ भन्ने छैन। यही कुरा स्वीकार गर्न सक्नु नै परिपक्व प्रेम हो। आजकलको प्रेमको सबैभन्दा ठुलो समस्या सायद प्रेमको कमी होइन, समझदारीको कमी हो। हामीलाई प्रेम चाहिन्छ तर प्यासेन्ट धैर्य चाहिँदैन। हामीलाई एटेन्सन चाहिन्छ तर अन्डरस्ट्यान्डिङ दिन चाहँदैनौँ। हामीलाई लोयलिटी चाहिन्छ तर आफू लोयल छौँ कि छैनौँ भन्ने सोच्दैनौँ। हामीलाई कसैले छोड्न नदियोस् भन्न चाहन्छौँ तर आफूले चाहिँ अरूको भावनाको सम्मान गर्छौँ कि गर्दैनौँ त्यो सोच्दैनौँ। यदि तपाईँ अहिले कसैको पनि पछि दौडिरहनु भएको छ भने एकपटक रोकिएर आफूलाई सोध्नुहोस्, के उसले पनि मेरो हात समात्न खोजिरहेको छ? यदि तपाईँ मात्र दौडिरहनु भएको छ, यदि तपाईँ मात्र मेसेज गरिरहनु भएको छ, यदि तपाईँ मात्र सम्बन्ध बचाउन खोजिरहनु भएको छ, यदि तपाईँ मात्रै सम्झाइरहनु भएको छ, सायद तपाईँले केही समयका लागि रोकिएर सोच्नुपर्छ, किनकि सम्बन्ध दुईजनाले मिलेर बनाउने कुरा हो। एकजनाले मात्र तानेर सम्बन्ध चल्दैन। र यदि तपाईँको जीवनमा कोही यस्तो व्यक्ति छ जो तपाईँलाई साँचो सम्मान गर्छ, तपाईँको कुरा सुन्छ, तपाईँ दुखी हुँदा साथ दिन्छ, तपाईँको सीमाको सम्मान गर्छ, तपाईँलाई बदल्न खोज्दैन र तपाईँको सफलतामा खुसी हुन्छ, त्यस्तो मानिसको मूल्य बुझ्नुहोस्, किनकि साँचो प्रेम सधैँ ठुलो शब्दमा हुँदैन। कहिलेकाहीँ साँचो प्रेम एउटा सानो प्रश्नमा हुन्छ, तिमी ठिक छौ? कहिलेकाहीँ एउटा सानो साथमा हुन्छ, म छु नि। र कहिलेकाहीँ प्रेम भनेको कसैलाई आफ्नो बनाउन खोज्नु होइन, उसको खुसीको सम्मान गर्नु हो। कसैले यो तस्बिरलाई केवल एउटा प्रेम कथा भनेर नहेर्नुहोस्, यसलाई एउटा पाठको रूपमा हेर्नुहोस् जुन मैले अहिले राखिरहेको छु यो कथा। कहिलेकाहीँ हामी जसलाई समातेर राख्न खोजिरहेका हुन्छौँ उसले हाम्रो हात समात्न चाहेको हुँदैन र कहिलेकाहीँ हामीले नदेखेको कुनै व्यक्ति हाम्रो जीवनमा चुपचाप उभिएर हाम्रो साथ दिइरहेको हुन्छ। तर अन्ततः सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध एउटा मानिससँग हुन्छ, आफूसँग। आफूलाई सम्मान गर्न सिक्नुहोस्, आफ्नो मूल्य बुझ्नुहोस्। कसैले तपाईँलाई रोजेन भन्दैमा तपाईँ नराम्रो हुनुहुन्न। कहिलेकाहीँ मानिसहरू हाम्रो जीवनमा सधैँका लागि आउँदैनन्। कसैले हामीलाई प्रेम सिकाउन आउँछन्, कसैले धैर्य सिकाउँछन्, कसैले आत्मसम्मान सिकाउन र कसैले छोड्न सिकाउँछन्। त्यसैले यदि आज तपाईँको जीवनमा पनि कुनै सम्बन्धले तपाईँलाई निरन्तर दुःख दिइरहेको छ भने एकपटक आफूलाई प्राथमिकता दिनुहोस्, प्रेम गर्नुहोस् र आफूलाई गुमाएर होइन सम्बन्ध बचाउनुहोस् र आफ्नो आत्मसम्मान बेचेर होइन कसैलाई चाहनुहोस्, तर उसको इच्छाको पनि सम्मान गर्नुहोस्, किनकि साँचो प्रेममा पछ्याउने भन्दा बुझ्ने मन ठुलो हुन्छ र साँचो प्रेममा जित्ने भन्दा एकअर्काको सम्मान ठुलो हुन्छ। सायद यही नै आजकलको प्रेमले हामीलाई सिकाउनु पर्ने सबैभन्दा ठुलो पाठ हो। कसैलाई आफ्नो बनाउनु भन्दा पहिले आफूलाई नहराउनुहोस् भन्दै आजको मैले यो कथा मैले यहीँ राखेको छु। यस कथाबाट हजुरहरूले के कुरा सिक्नुभयो, बुझ्नुभयो, कमेन्ट बक्समा आएर लेख्नुहोला भन्दै आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।